समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार। दर्शकवृन्द नमस्कार, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा हामी रोजगारीका कुरा गर्छौँ। रोजगारीका कुरा आज पनि गर्छौँ, किनभने हामीले साप्ताहिक रूपमा हरेक श्रृङ्खलामा त्यही प्रसङ्ग उठाउँदै आएका छौँ। सकेसम्म स्वदेशकै स्वरोजगारी अपनाउँ, स्वदेशमै केही उपाय खोजौँ, विदेश जानै पर्दैन रोजगारीका लागि भनेर हामी भनिरहेका छौँ। त्यसका लागि उपाय पनि बताइरहेका छौँ र यदि विदेश जानै पऱ्यो भने धेरै कुरा बुझेर सिप सिकेर मात्रै जाउँ भनेर पनि आग्रह गरिरहेका छौँ। दर्शकवृन्द, सरकारले तोकेको मिति अनुसार वैशाख 30 गते शुक्रबार देशभरि स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। यो निर्वाचन सम्पन्न भएसँगै नयाँ नयाँ जनप्रतिनिधिहरू पनि अब चुनिएर आउँदैछन्। हामी आशा गरौँ यी नयाँ जनप्रतिनिधिले नयाँ जोस, जाँगर र उत्साहका साथ रोजगारीका नयाँ सङ्ख्याहरू, अवस्थाहरू सृजना गर्नेछन् र देशले अझै फड्को मार्नेछ। त निर्वाचन हुनु एउटा प्रक्रिया, हामीले दैनिक जीवन त चलाउनै छ, रोजगारीका हाम्रा उपाय त अपनाउनै छ। त्यसैले आज पनि हामी केही सफलताका कथाहरू, स्वरोजगारीका उपायहरू प्रस्तुत गर्दैछौँ, जुन चाहिँ यहाँहरूको लागि पनि अनि हाम्रो लागि पनि प्रेरणाका स्रोत बन्न सक्छन्। एउटा सानो तर सुन्दर संसार, भविष्य सोचेर बाटोको पर बनाइएको पक्की घर, घरमै पशुपक्षी पालन, कतै कतै घाँस पनि रोपिएको। फार्ममा लोकल कुखुरा धेरै छन्, सँगै लौकाट, बट्टाई आदि पनि छन्। घरमै चल्ला निकाल्ने मेसिन पनि छ। एकै ठाउँमा धेरै कुरा गर्ने प्रयास गरिएको छ। फार्मका सञ्चालक सरिता थापा र उहाँका श्रीमान हेमन्त थापा। हेमन्त बिहान कलेज पढाउनुहुन्छ। दिउँसो जागिर खाने प्रस्ताव धेरै ठाउँबाट आए पनि आफै केही गर्छु भनेर जागिर खानु भएन। फेरि उहाँको पढाइ नै कृषि हो, जागिर नपाउने कुरै थिएन। श्रीमती सरिताको पनि ब्याङ्कमा नाम निस्किसकेको थियो, तर ब्याङ्कको जागिर र पशुपक्षी पालनमध्ये सरिताले यही रोज्नुभयो, जो 24 घण्टा यहीँको रेखदेख गर्नुहुन्छ। पहाडको घर दैलेखबाट बाँके जिल्लाको यो ठाउँमा सपरिवार आएर यसरी मेहनत गरिरहनुभएका सरिता र हेमन्तको मेहनत यहाँका कुना कुनामा पोखिएको छ। त्यसैले त त्यसले दिएको खुसी पनि मनको कुना कुनामै पोखिएको छ।
मेरो फार्मको नाम चाहिँ HPT poultry farm. यो चाहिँ कोहलपुरमै अवस्थित छ। हाम्रो मेन उद्देश्य भनेको लोकल कुखुरा एकदमै ब्रान्ड दिने, लोकल अन्डा चल्ला उत्पादन गर्ने, अनि त्यसको साथसाथै चाहिँ हाम्रोमा मेरो पोल्ट्री फार्ममा चाहिँ टर्की, लौकाट, कडकनाथ, त्यसपछि बट्टाइका चल्लाहरू सबै उत्पादन हुन्छ।
यो पढाइ एमएससी सकाएँ मैले। त्यसपछि चाहिँ आफै केही गर्छु भन्ने हिसाबले बाहिर जानुको सट्टा आफै केही गर्छु भनेर लाग्यो। पहिला भैँसी पालनमा लाग्यो, मेन पावर समस्याले गर्दा छोडियो भैँसी पालन। अनि त्यसपछि चाहिँ पोल्ट्री सेक्टरमा चाहिँ मेन पावर कम भए पनि हुने भएको हुनाले आफै पनि गर्न सकिन्छ भन्ने हिसाबले लाग्यो। यो इन्सपायर चाहिँ बुवादेखि भएको, इन्टरप्रेन्योर बन्नुपर्छ बन्नुपर्छ भनेर सानै बच्चैदेखि कानमा पऱ्यो। अनि त्यसो बन्नै पर्छ भनेर बिएससी गरियो। बिएससी गरिसकेपछि जति बुकमा पढियो, थ्योरी पढियो, प्र्याक्टिकली गर्दा गाह्रो चाहिँ गाह्रो भयो। अनि बिस्तारै फिल्डमै उत्रिसकेपछि चाहिँ बुकमा पढेको र फिल्डमा के फरक रहेछ भन्ने बुझ्ने मौका पाइयो हामीले। बुझ्ने मौका पाएपछि बिस्तारै सिकिँदैछ, अहिले चाहिँ सिकिँदैछ। थ्योरीभन्दा प्र्याक्टिकलले अलिकति हेल्प गरेको चाहिँ छ। चुनौतीहरू चाहिँ धेरै देखिन्छ। एक त एग्रिकल्चरको मान्छे म लाइभ स्टकतिर छिरेँ, अलिकति चुनौती त्यहाँनिर भयो। अनि अर्को कुरो चुनौती भनेको सबभन्दा मेन पावर अनि बजार, यो एकदम अनफेयर कम्पिटिसन।
सबैभन्दा अस्वच्छ प्रतिस्पर्धाले गर्दा एकदम हैरान बनाउँछ कहिलेकाहीँ। चुनौतीहरू चाहिँ त्यो देखा परिरहेको छ।
तर सम्भावना के छ यसमा?
सम्भावना चाहिँ छ, एकदम मजाको सम्भावनाहरू छ। गर्न सक्यो भने राम्रै छ, यो फिल्ड चाहिँ राम्रो छ, ब्रोड फिल्ड छ।
हाम्रो सोच चाहिँ कसरी आयो भन्नुपर्दा चाहिँ सरको पनि अब विषय नै, पढाइको विषय नै यो कृषि सम्बन्धी भएको र अब मैले पनि बिजनेस सम्बन्धी, व्यवसाय सम्बन्धी नै अध्ययन गरेको र फ्यामिली पनि पहिलेदेखि नै कृषि पेसामा आधारित भएको हुनाले अनि त्यही सोचले नै कृषि क्षेत्र रोज्यौँ। जागिरको अफरहरू त सरलाई पनि आएको हो, मैले पनि ट्राई गर्दाखेरि नाम पनि निस्केको, तर कस्तो भने अब जागिर भन्दा पनि आफैले केही गरौँ भन्ने सोचले यतातिर लाग्यो। सुरुवातमा त अलि अब कृषि क्षेत्र अलिकता सोच्यो भनेको भन्दा पनि अलि फरकै छ, गाह्रो त गाह्रै हुन्छ। अब पढाइ हामी प्र्याक्टिकल एकातिर हुन्छ भनेपछि गराइमा अलि धेरै नै फरक पर्छ। अनि सुरु सुरुमा त अब गाह्रो भयो, कसरी गर्ने ब्रुडिङ, अब चल्ला मेरो चाहिँ के यो पोल्ट्री सेक्टर भएको हुनाले ब्रुडिङदेखि लिएर सबै मार्केटसम्म गर्दाखेरि अलिक च्यालेन्जिङ त भयो। अब त्यसलाई पनि अब फेस गरेर अगाडि बढ्दाखेरि अहिलेसम्म ठिकै छ। बजारको यस्तो छ, बजार अब हाम्रो बाँकेदेखि लिएर बाहिर कर्णाली प्रदेशको सुर्खेत, दैलेख अनि मुगु भयो, त्यसपछि डोल्पा, जाजरकोट देखि लिएर सुदूरपश्चिमतिर सबै ठाउँमा गएको छ। मेरो चाहिँ फुल्ली मैले यतातिर यस्तो डेली हुने रुटिन 24 our नै म यहीँमा हुन्छु, फार्ममै हुन्छु। सरले चाहिँ मार्केट हेर्नुहुन्छ। अनि त्यसपछि डाइरेक्ट इन्डाइरेक्ट गरेर लगभग 5 जनाको मैले म्यान पावर स्टाफहरू हुनुहुन्छ मेरोमा, अनि त्यसरी नै चलाइरहेछौँ। अब नजान्दाखेरि त सबै कुरा गाह्रै हुन्छ, तर गर्दै गएपछि अनुभवले चाहिँ राम्रै छ। कृषि पेसा त्यस्तो उ छैन, अब सोचेको भन्दा धेरै राम्रो छ, गर्न सकेपछि राम्रो छ। मैले सुरुवातमा जसरी लागेको थिएँ, सुरुवातमा त मैले लगभग 200 चल्ला हालेर स्टार्टिङ गरेको, अहिले लगभग पनि मेरो फार्ममा चाहिँ 4000 भन्दा माथि ठुलै कुखुराहरू छ। अनि अब बिस्तारै बिस्तारै गर्दै जाँदाखेरि सम्भावना धेरै छ। अब अहिले हामीले डिमान्ड अनुसार सप्लाई गर्न नसकेको अवस्था छ। त्यसै गरी सबैजनाले आफ्नो सेक्टरबाट जस लाग्नुभयो भने आफूले पनि केही गरौँ भन्ने चाहिँ आफूमा इच्छा शक्ति हुनु पर्यो सबभन्दा। अहिले चाहिँ हाम्रो नेपालको कन्टेक्स्टमा कस्तो छ भने कृषि पेसा भनेको अलिकता तल्लो लेभलले गर्नुपर्छ भन्ने सोचाइ छ। अनि टेक्नोलोजी एडप्ट गरेर हामीले गर्न सक्यौँ भने चाहिँ धेरै राम्रो छ। अहिलेसम्म मैले चाहिँ अब 5-6 वर्षको पिरियडमा आफूले ठुलो उपलब्धि हासिल गरेको जस्तो लाग्छ। जुनसुकै काम गर्दाखेरि पनि एउटा कस्तो हुनुपर्छ भने धैर्यता चाहिँ हुनुपर्छ। अनि त्यसलाई चाहिँ कुनै काम सुरु गर्नु भने त्यसलाई चाहिँ कन्टिन्युटी दिनु पर्यो। अनि ताकि एक वर्ष गर्ने कुनै पनि व्यवसाय जुनसुकै काम पनि एक वर्ष दुई वर्ष गरेर ए यसमा केही रहेनछ भनेर नछोड्ने कि, ताकि त्यसलाई कन्टिन्युटी दिन सक्यो भने चाहिँ जस आफूले सोचेअनुसार लक्ष्यमा पुग्न सकिन्छ भन्ने हाम्रो सोच छ। र बाहिरी अहिले जति पनि हाम्रो युथहरू जुन उहाँहरूको प्रोडक्टिभ उमेर छ, बाहिर गएर खर्चिरहनु भएको छ होइन, उहाँहरूले चाहिँ नेपालमै पनि त्यसलाई आफ्नो जुन सिप छ उहाँहरूले यहीँ बसेर गर्न सक्नुभयो भने धेरै नै उपलब्धि हासिल गर्न सक्नुहुन्छ भन्ने त्यस्तो पाएको छौँ हामीले। हामीलाई चाहिँ प्रडक्सनको उसमा त्यति गाह्रो छैन कि, तर अब त्यसबिचमा पनि आउने टेक्निकल प्रब्लमहरू हुन्छ, प्राविधिकहरूको सहयोग चाहिने हुन्छ। त्यस्तो सहयोगहरू चाहिँ किसानहरूलाई धेरै भयो भने राम्रो उत्पादन दिन सक्छौँ जस्तो लाग्छ। सबभन्दा धैर्यता हुनुपर्यो अनि निरन्तर पनि आफू मेहनतै चाहिन्छ यसमा चाहिँ। कृषि पेसामा चाहिँ बिना मेहनत र स्टाफको भरमा मात्रै कृषि चाहिँ हुँदैन, आफू चाहिँ खट्नै पर्छ।
मेरो बुवा भनेको इन्डियन आर्मी हैन, र मेरो एरियाको भन्दा पनि मेरो एउटा गाउँको परिवेशको मान्छेहरू अहिले काठमाडौँ आएर बसाइ सिलसिला चाहिँ म्याक्सिममको होटल लाइन हैन। तर बुवाको पनि सोच के थियो भन्दा मेरो दाईहरू चाहिँ होटेल लाइनमा जानुभयो, दुईटै दाई विदेश जानुभयो, म कान्छो चाहिँ हो हैन। र त्यस पछाडिको मैले चाहिँ के सोच गरेँ भने मैले बुवाले गरेकै पेसा अँगाल्नुपर्छ भन्ने पनि होइन, मैले दाइले गरेको पेसा अँगाल्नुपर्छ पनि होइन, किनकि एउटा सोच चाहिँ तपाईँमा एउटा पहिलो कुरो चाहिँ सोच तपाईँसँग हुनुपर्छ। कसैले दिएको प्रेसरले तपाईँ कहिले पनि बन्दैन। आज जति युवाले जति सोच गर्दै हुनुहुन्छ नि त्यो पहिला कुरो आफूले आफैलाई सोच्नुहोस्। हुनसक्छ त्यो सोच्ने लेभल तपाईँको कम हुनसक्छ, तर तपाईँले जिन्दगीलाई एउटा मोडमा लान सक्नुहुन्छ। तपाईँ एउटा 16, 17, 18 वर्षको एज भइसकेपछि तपाईँको जिन्दगीलाई एउटा गुड पोइन्टमा लान पनि सक्नुहुन्छ। सबैका मोडले सधैँ पोजिटिभ हुन्छ भन्ने पनि मेरो सोच थियो। र अर्को कुरा, म यो फिल्डमा लाग्नुभन्दा पछाडि पनि म स्कुल लाइफमा पनि राम्रै थिएँ होइन। र त्यस पछाडि म केही समय पाल्पा पढेँ, त्यसपछि म काठमाडौँ छिरेँ। काठमाडौँ छिरिसकेपछि मेरो बुवा रिटायर हुनुहुन्थ्यो। बुवाले मलाई चाहिँ मेरो छोराहरू अरूले पढेन भने मेरो कान्छो छोरालाई चाहिँ राम्रो पढाउनुपर्छ भन्ने एउटा उद्देश्यले बुवा आफै आएर यहाँ आएर मसित बस्नुभयो। र मैले सुरु गरेँ। सुरु गर्दै जाँदाखेरि मैले कलेज लाइफलाई पनि कन्टिन्यू दिइरहेको थिएँ। त्यस पछाडि मैले अलिकति इन्जिनियरलाई पनि जोइन गरेँ। त्यस पछाडिको आफ्टर त्यस पछाडि बिचमा चाहिँ बिचमै बाबु कम्प्युटरको जमाना छ, कम्प्युटर सिक्नुपर्छ भन्ने मेरो बुवाले प्रोत्साहन गर्नुभयो। र प्रोत्साहन गरिसकेपछि त्यही बिचमा फेरि मेरो बुवाले नै मुड चेन्ज गरिदिनु भयो कि बाबु ब्रिटिस आर्मी हुनुपर्छ, तिमी आर्मीमा जाऊ भन्नुभयो। अनि मैले आर्मीमा जाँदाखेरि केही तालिमहरू पनि लिएँ। लिइसकेपछि मेरो नलेखेको भन्ने कुरा त्यतिखेर चाहिँ मैले मुडलाई चेन्ज गर्न सकिनँ, म एउटा टिनेजर अवस्थामा थिएँ। त्यस पछाडि चाहिँ तपाईँको त्यतिखेर मेरो जन्ममितिले फेल गराइदियो, मैले त्यतापट्टिको क्यान्सल भयो। म त्यस पछाडि चाहिँ बल्ल कम्प्युटरमा, तिमी हरेस खानु हुँदैन, तिमी कम्प्युटर जमाना छ, कम्प्युटरमा लाग भन्नुभयो। अनि मैले त्यसलाई कन्टिन्यू दिँदै आएँ सर्टकटमा। अनि त्यस पछाडि मैले कम्प्युटरको बेसिक कुराहरू पहिला नजानिकन मलाई चिप लेभल के हो थाहा हुँदैन थियो। अनि मैले चिप लेभल पढ्ने शैलीमा चाहिँ त्यस पछाडि मैले विभिन्न इन्स्टिट्युटहरू गएँ नेपालका होइन। नेपालमा जाँदाखेरि हो आफ्नो तले उहाँहरूले गुड दिनुभएको थियो, मैले यो होइन कि तर मैले जे खोजेको थिएँ त्यो कतै कतै म आफू सन्तोष हुन सकिनँ कि रिजल्ट मेरो राम्रो आउन सकेन। त्यस पछाडि मैले के सोचेँ भने यसरी चलिरहेछ, आजभन्दा 10 वर्ष 20 वर्ष सिनियर भन्नुहुन्छ, यसरी चलिरहेछ भने के मैले एकजनाले सुरु त गर्न सक्छु नि मैले होइन भनेर मैले त्यो सुरु गर्ने क्रममा मैले धेरै त्यतिखेर पनि म पुनः फेरि एकचोटि त्यसको लागि चाहिँ अब मेरो ज्यादा धेरै आउट अफ कन्ट्री जाने उता थिएन, म इन्डिया गएँ। इन्डिया गएर केही समय पढिसकेपछि आएपछि मलाई फेरि घरबाट प्रेसर आयो कि अब तिमी विदेश जानुपर्छ। र त्यो बिचमै जब मैले नेपालमै पढ्दै थिएँ त्यति बिचमा मैले सिसिएन र सिसिएनपी गरिसकेका मान्छे थिएँ। त्यतिखेर मलाई कोको कोलामा हाम्रो मेरो पनि नाम दीपक सर हुनुहुन्थ्यो, उहाँले कोको कोलामा जागिर खाऊ भन्नुहुन्थ्यो। मैले जागिर सागिर खान्न सर भनेको थिएँ त्यतिखेर पनि होइन। किन भन्दाखेरि मैले यसलाई अझै ग्रोथ गर्नु छ। तपाईँ कतै जागिरमा कोही पनि युवा फस्नुहुन्छ भने त्यसलाई चाहिँ अलिकति प्रगति लेभलमा लानलाई चाहिँ किन ग्रोथ गर्नलाई चाहिँ अलिकति तपाईँले अरू खोजेका कुरालाई चाहिँ बन्देज गराइदिन सक्छ। यो कुरा होइन कि जागिर गर्दैमा त्यो कुरा गर्ने होइन भनेर फेरि जागिर गर्नेले फेरि मलाई गाली गर्नु होला, त्यो होइन। तर त्यो ग्रोथ लानलाई चाहिँ अलिकति तपाईँलाई टाइम पनि लाग्न सक्छ भन्ने मैले सोचेको हो। मैले अरूको यो सोचलाई नहुन सक्छ। त्यस पछाडि त्यो लगत्तै फेरि म यही सिपको लागि, चिप लेभल सिपको लागि म विभिन्न ठाउँमा गएँ। गइसकेर आइसकेपछि मलाई जिपास कम्पनी, इन्टरनेसनल कम्पनीबाट भिसा लाग्यो। मेरो दाइ त्यही कम्पनीमा हुनुहुन्थ्यो। त्यस पछाडि मैले यो दुबईको हो। त्यस पछाडि मैले त्यहाँ चाहिँ म नआउने क्रममा फेरि अलिकति तपाईँको फ्यामिलीदेखि नै म अलिकति तलमाथि पर्न पुगेँ होइन। त्यस पछाडिको फेजमा चाहिँ मैले के सोचेँ भने अब मैले यो सिपलाई चाहिँ नेपालमा लाने, अहिले मैले पैसा कमाउँछु, मेरो लागि कमाउँछु। अब मैले यो सिप चाहिँ जसरी अरूले दिनुभएको छ राइट छ, तर मैले पनि त केही चेन्ज गरेर दिन सक्छु युवालाई। तर मैले अहिले युवालाई दिँदा म अहिले प्रेसरमा परौँला, आज मेरो दिनले मलाई प्रेसर दिँदै जाला, तर मैले बनाएको पैसा भनेको के हो भने मेरो सक्सेसफुल युवा हो। तपाईँले अहिले पनि मेरो 64 साल सम्मको युवाहरूको लिस्ट हेर्न सक्नुहुन्छ वेबसाइटमा होइन। ती भनेका मेरा पैसा हुन्। पैसा भन्छ भने मान्छेले मेरो पैसा त्यो हो। मसँग गाडी छैन, म अहिले सुपर स्प्लेन्डरमै हिँडौला, म साइकलमै हिँडौला, तर मेरो पैसा के छ, मेरो सोच चाहिँ त्यो थियो कि मैले युवा जेनेरेट गर्नुपर्छ। मैले सुरु गरेँ भने अब त्यो चिजलाई मैले जब लिएर आएँ, लिएर आइसकेपछि अहिलेको आजको यो दिनसम्म बोल्दाखेरि लगभग केही नभए नेपालभरिमा 7-8 वटा इन्स्टिट्युट छ मैले पढाएको विद्यार्थीको। मैले गौरव गर्ने, मैले कमाएको पैसा त्यो हो सर। मेरो केही नभए पनि मैले तपाईँको अहिले रेकर्ड देखाइदिन सक्छु, 200 देखि 250 विद्यार्थी रोजगारी लगाएको छु होइन। केही नभएको पनि तपाईँको 150देखि माथि नर्मल्ली पनि मैले याद गरेँ मेमोरीमा भएअनुसार 150देखि माथि पसल छ। त्यो भनेको एउटा पसलमा मैले एउटा युवालाई सफल बनाउने भनेको उसको फ्यामिली पालिन्छ, उसको पछाडिको तपाईँको छोराछोरी पाल्छ उसले, उसको तपाईँको बाबु नानीहरू सही स्कुल पढ्न पाउला, उसको सबै कुरा एउटा सेटल हुन्छ नि त। तर मैले आज त्यो चिजलाई मैले मोडिफाई गरेर लिएर आएँ भने यति चिजलाई चाहिँ सफल बनाउन सक्छु नेपाली युवालाई भनेर चाहिँ लिएर आएको हो तपाईँको।
मोबाइल रिपेयरिङ पसल छ, त्यसको लागि नै अब केही हामीले टेक्निसियन सम्बन्धी ज्ञान लिनको लागि नै यहीँ आएको हो। म एउटा टेक्निसियन बनेर अब केही गर्छु भनेर हिँडेपछि यहाँ एउटा त्यो थ्रो खोज्नको लागि चाहिँ हामी यहाँ आइपुग्यौँ। यहाँ दिपक सरसँग सल्लाह, दाइले दिपक सरसँग सल्लाह सुझाव लिई यहाँ म यहाँ आएको हो। अब म यही फिल्डमा लागेर अब केही गर्छु भने बिजनेस गर्छु अथवा केही गर्छु भन्ने सोच छ। र अरू लेडिजहरूलाई पनि अब विदेशै जानुपर्छ भन्ने चाहिँ केही छैन। र यस अब कि त स्किल अफ बेस भन्छ नि एउटा मान्छेमा, त्यो चाहिँ होस् अनि अलिकति ऊ भएर मात्रै हिँड्नुहोस् भन्न चाहन्छु।
प्रोपर त्यसलाई नबनाएर अनि उहाँ चाहिँ नयाँ किन्नेतिर जानुहुन्छ। त्यसले गर्दा हाम्रो जिडिपी पनि अब जति पनि यो अब तपाईँको डिजिटल दुनियाँ जे जति ग्याजेटहरू छ सब विदेशबाट आउने हो। अब त्यो ग्याजेटहरू अब बिग्रेको खण्डमा त्यसलाई बनाउनु नसकेर मैले देखेको धेरै ठाउँमा त्यो सामान फ्यालिदिएर या त्यो गार्बेजतिर राखिदिएर नयाँ लिनुहुन्छ। अब त्यो सेक्टरमा हेर्दै जाँदा मैले के देखेँ भन्दाखेरि अबको फ्युचर भनेको त्यही हो। अनि त्यो सेक्टरतिर हेर्दै जाँदा मैले के देखेँ भन्दा त्यो गार्बेजतिर फाल्नुभन्दा हाम्रो देशकै लागि हाम्रै देशमा त्यही सामान अब रिपेयर गरेर युज गर्दा हाम्रो जिडिपी पनि बच्ने भयो। त्यो सेक्टर पनि एउटा फर्स्ट पोइन्ट मैले देखेँ सर। अनि त्यसमा पनि अब चाहिँ फ्युचरको लागि चाहिँ मलाई बेस्ट भनेको यही डिजिटल दुनियाँ लाग्यो। अब विश्वभरिकै कुरो गर्नुपर्दा पनि हामी चाहिँ यो डिजिटलाइजेसनमा अगाडि बढियो भने अब स्वयं पर्सनल भयो, कन्ट्रीको लागि भयो।
लकडाउनहरूको परिस्थितिले गर्दा अब बाहिर जाने सम्भव त्यति साह्रो नभएर अब आफ्नै देशमा केही गरौँ, आफ्नै देशमा केही अब आफ्नै देशमा प्रगति गरौँ भन्ने सोचमा अब हामीहरू यहीँ बसिरहेछौँ। दुई चार रुपियाँ यहीँ कमाउनु यहीँ जोगाउनु भनेर भाइले अब मलाई सर्क दिएपछि ल ठिकै छ, हाम्रो देशमा के गरौँ, अब एयरलाइन्ससँग जोडेर जाँदाखेरि भोलि बिहान अरूलाई पनि सजिलो, त्यो अनुसारले अब हामीले सिक्दै गए पनि पछाडिको नेपालगञ्ज तराईमा त्यति अहिले डेभलप भएन यस्तो। यो हामीले लिएर पनि अब सरहरूसँग कुरा गरेर हामी यो सबै सिस्टमहरू चाहिँ नेपालगञ्जमा राख्ने सोच हाम्रो छ। अब विदेश जाने सोच त्यागी नै सक्यौँ जस्तो भनौँ, अब यससँग जोडिसकेछौँ, यसलाई नै अब अगाडि बिस्तारै बिस्तारै बिस्तारमा लिएर जाने हाम्रो सोच छ। अब
कर्णाली ह्याचरी कर्णाली प्रदेशकै एक मात्रै ह्याचरी, जुन 15 करोड लगानीमा यहाँ स्थापना भएको छ। सुर्खेत बजारबाट अलिकति पर छ, तर सुर्खेत आसपासमै छ। यहाँ उत्पादन गरिएका चल्लाहरू कर्णाली प्रदेशभरि पुग्छन् र अन्त पनि पुग्छन्। जे होस्, निकै नमुना छ यो ह्याचरी। भित्र पस्नै धेरै गाह्रो छ यहाँ, किनभने सरसफाई र सुरक्षाका मापदण्डहरू धेरै पालन गर्नुपर्छ, किनभने यो अत्यन्तै संवेदनशील ठाउँ पनि हो। फेरि यो ह्याचरी कुनै ठूला उद्योगपतिले होइन, केही गर्छु भनेर काम सुरु गरेका यी युवाहरूले सञ्चालन गरेको हो। जोस जाँगर निकै छ यी युवाहरूमा, जसले आफ्नै ठाउँमा केही गर्नुपर्छ, देशमै केही गर्नुपर्छ भन्ने नमुना पेश गर्न खोजेका छन्। पैसा मात्रै सबै कुरा होइन, उद्यम र व्यवसायले हामीलाई माथि उठाउँछ भन्ने सोच छ यी युवाहरूमा।
सुरु गर्दाखेरि हामीसँग धेरै पैसा पनि थिएन, हामी कमै पैसा, हामीसँग पुँजीगत हिसाबले 1-1.5 करोड मात्रै थियो। त्यसपछि अब हामी सोच त ह्याचरी खोल्ने आयो, तर नयाँ आइडिया हो, हामी यसमा थाहा विज्ञ त थिएनौँ, अब कसरी गर्ने, तर आइडिया लिँदै जाँदा अब हामी सुरुमा 10 कट्ठा मात्रै जग्गा किनेर हामी 10 कट्ठामा ह्याचरी सञ्चालन गर्छौँ भनेर हामी अगाडि बढ्यौँ। तर त्यो अलिकति गाह्रै भएपछि हामीलाई धेरै जग्गा चाहिँदो रहेछ। हामी अध्ययन गर्दै जाँदा अब पहिला गरिरहेका साथीहरूसँग पनि बुझ्न जाँदा अनि एउटा खोर बनाएर मात्रै नहुने, अब त्यसको लागि त्यो फार्म भयो, फेरि ह्याचरी बिल्डिङ पनि चाहियो। गर्दाखेरि हामीलाई धेरै जग्गा चाहिने हुँदा सुरुवात हामीले 10 कट्ठा जग्गा स्वयं किनेर नै थप्दै थप्दै गएर अहिले हामीले 44 कट्ठा जग्गा जो 9 कट्ठा भाडामा छ त्यसरी हामीले सुरुवात गरेको। अहिलेसम्मको लगानी हामीले 15 करोडभन्दा माथि लगानी गरिसकेका छौँ। होल अटोमेटिक खोर छ हाम्रो 3टा, मलेसियन, जो मलेसियन प्रविधिको खोर हो, यसलाई क्लोज हाउस भनिन्छ। क्लोज हाउसमा हाम्रो अहिले तिनटै क्लोज हाउसमा अहिले एउटा 55 हप्ताको, एउटा 60 हप्ताको र एउटा 18 हप्ताको गरी प्यारेन्ट हामीले हुर्काइरहेका छौँ। अहिले उत्पादन हाम्रो अहिले तपाईँको हाम्रो हप्ताको अहिले 25,000 चल्ला छ। केही घट्दो भएको, अब अहिले अर्को प्रोडक्सनमा नआएछौँ, त्यसपछि बढ्छ। यहाँको उत्पादन अब कर्णाली प्रदेश त सबभन्दा प्राथमिकता कर्णाली प्रदेशमै भयो। यहाँको माग अनुसार हामीले अब जाजरकोटसम्म पुऱ्याउने गरेका छ, छिन्चु मेलकुना जदरी हुँदै, त्यसपछि हाम्रो दैलेखमा ठुल्ठुला डिलरहरू हुनुहुन्छ, उहाँहरूलाई जाने गरेको छ। त्यसपछि कालीकोटसम्म पनि गएको छ। अब अरू चाहिँ तपाईँको हामीले सुदूरपश्चिम यता धनगढीसम्म हाम्रो बेलौरी धनगढीसम्म हाम्रो चल्ला पुगेको छ। बर्दिया बाँके नेपालगञ्ज हुँदै हामीलाई गर्व लाग्छ यहाँबाट त्यहाँ चल्ला पुऱ्याउन पाउँदा। कर्णाली प्रदेश भनेको छुट्टै प्रान्त जस्तो होइन कि कर्णाली प्रदेशले सुदूरपश्चिममा लगेर चल्ला बेच्दा एकदम गर्व महसुस हुन्छ। हामीले सुरुमै हामी बाहिरबाट भिजिटर आउने बेला सुरुमै हामीले गेटबाट हामी चाहे जोसुकै आए पनि हामीले स्प्रे गरेर भित्र छिर्ने गर्छौँ। त्यसपछि हामी फार्ममा जानु पऱ्यो भने डक्टर अथवा हामी नै जानु पऱ्यो भने बाथरुममा त्यही अनुसार नुहाएर र यहाँको यो ह्याचरीको ड्रेस लगाएर मात्रै छिर्न दिने व्यवस्था गरेको छौँ। र यो अटोमेटिक खोर, यो क्लोज हाउस भनेको के हो भने हो नर्मल खोर पनि छ, गर्न सकिन्छ, गरिराख्नु पनि भएको छ। तर यसमा के छ भने यसमा सुविधायुक्त प्यारेन्टले गर्दा उच्च नसलको चल्ला निस्किन्छ अनि भनेर नै हामीले यो अनुसारको प्रविधि रोजेको हो। किनभने कर्णाली ह्याचरीको चल्ला सायद कमै हुनु होला। 46 दिनमा हाम्रो दैलेखको एकजना डाक्टर साहब पनि हुनुहुन्छ, उहाँले पनि हाल्नुभयो 150 चल्ला। उहाँको तपाईँको 46 दिनमा 4 किलोको कुखुरा पनि बनाउनु भयो होइन। अब दाना अनुसार पनि चल्ला अनुसार पनि हुन्छ। र हाम्रो चल्ला क 500 हामीले सबै माउ हाम्रो थाइल्यान्डको नै छ। क 500 माउ भएर चल्ला राम्रो, यो प्रविधिको खोरबाट निस्किएको चल्ला एकदमै उच्च नसलको र राम्रो भएको हुनाले जबकि छ सुदूरपश्चिममा पनि 7वटा ह्याचरी छ, कर्णालीमा त जम्मा एउटा ह्याचरी छ। त्यसले सुदूरपश्चिममा यहाँको चल्ला क्वालिटी भएर नै हामीले त्यहाँ बेच्न सफल भएको भन्ने मलाई लाग्छ।
मलाई आजभन्दा केही वर्ष अगाडि चाहिँ त्यस्तो फिल हुन्थ्यो, अब जाउँ यताउता होइन। अब जब हाम्रो व्यापार अब यो समक्ष थिएन, यो सोच यतिसम्म थिएन, त्यो बेला चाहिँ फिल हुन्थ्यो अब पढ्न जाउँ कि होइन, अब विदेशतिर पढ्न जाउँ, त्यो गरौँ यो गरौँ भन्ने फिल हुन्थ्यो। अब अहिले चाहिँ मलाई त्यो फिल अब खासै लाग्दैन, किनकि मेरो लागि अमेरिका नै मैले यहीँ सोध्छु, किनकि हामीले हाम्रो ठाउँमा अब यत्रो गरिसकेपछि अब हामी गएर अरू ठाउँमा अब रोजगारी गर्नुपर्छ भने मैले अब आफ्नो फ्याक्ट्रीमा अब 20-22 जना स्टाफहरूलाई मान्छेहरूलाई रोजगार दिएछु नै, मलाई त्यो नै अब खुसी कुरा लाग्छ होइन, गर्व लाग्छ।
पहिलो प्रथम बिहान उठ्ने बित्तिकै 4 बजे दाना हुन्छ। दाना भइसकेपछि अनि हाम्रो स्टाफहरूले भित्र पङ्ख उठाउने, रेकिङ गर्ने गर्नुहुन्छ। अनि त्यसको साथमा बाहिरबाट भित्र इन्ट्री गर्ने ठाउँमा सफाइ गरेर पानी राख्नुहुन्छ। कर्णाली प्रदेशलाई सायद उहाँले नै हो यति सहन गर्न सके। अन्त।
18 दिनसम्म यो इन्क्युबेटरमा राख्ने गर्छौँ। 19औँ दिनमा उता हेचरमा लिएर जान्छौँ अनि वहाँ गएर चल्ला सेप निकाल्छौँ। हामीले यहाँ ह्युमिडिटी टेम्परेचर एकदम मेन्टेन राखेर उच्च उच्च क्वालिटीको चल्ला उत्पादन गर्ने गर्छौँ। सबभन्दा क्वालिटीले हेर्ने हुन्छ। अब क्वालिटी नराम्रो भयो भने डिमान्ड हुँदैन, डिमान्ड नभयो भने कम्पनीलाई लस हुन्छ। क्वालिटी राम्रो निकाल्न सक्यो भने कम्पनी डबमा जाने हो, फाइदा त्यसरी हुने हो।
मलाई कस्तो लाग्यो भने मैले यत्रो लगानी गर्दा मैले अब ब्याङ्कबाट 5 करोड लोन लिएँ, अरू पैसा त केही मैले क्यासै मेरो आफ्नै हालेँ। मलाई कतिपय साथीहरूले भन्नुभयो मसँग त्यत्रो पैसा भइदिए म काठमाडौँ गएर 2 करोडको घर किन्थेँ, 1 करोड रुपियाँ ब्याङ्क ब्यालेन्स राख्थेँ अनि 50 लाखको गाडी चढेर म आफ्नो ब्याजी पैसा राखेर गर्थेँ। मलाई त्यो सोच आएन कि मलाई त के सोच आयो भने म एउटा युवाले मैले यो व्यवसाय गरेर या फ्याक्ट्री खोलेर मैले 20-25 जनालाई रोजगार दिनु नै मेरो लागि त्योभन्दा ठुलो गर्वको कुरो केही पनि होइन। म त त्यसै मन्त्री हुनुको लागि सरोकार खानुभन्दा मेरो आफ्नै स्टाफहरूलाई मैले त्यो व्यवसाय गरेर भोलि बिहान म यहाँको ओहो हाम्रो सरले यसो गरेर हामीहरूको पनि चुल्हा जलेको छ है, हामीले यहाँ रोजगार पाएर हामी गर्वित छौँ भन्ने स्टाफहरूको मुखमा उज्यालो देख्दाखेरि मलाई गर्वित लाग्छ।
हजुर दर्शकवृन्द, हामीले आज केही सफलताका कथाहरू, उदाहरणहरू प्रस्तुत गऱ्यौँ। हामी चाहन्छौँ हरेक व्यक्तिले यसै गरी सोचुन्, यस्तै सृजनात्मक कामहरू गरून् र वैदेशिक रोजगारको सपना नदेखुन्, ताकि जे गर्नु छ स्वदेशमै गरून्। तर वैदेशिक रोजगारमा जानै छ भने धेरै कुरा बुझेर सिप सिकेर मात्रै जाउन्, ताकि त्यो यात्रा सफल र फलदायी बनोस्। यदि वैदेशिक रोजगारको विषयमा कुनै पनि जानकारी चाहिएको छ, सहयोग चाहिएको छ भने यहाँले वैदेशिक रोजगार बोर्डमा सम्पर्क गर्न सक्नुहुन्छ, जसको ठेगाना हामीले स्क्रिनमा देखाइरहेका छौँ। जहाँ भए पनि सम्पर्क गर्न सक्नुहुन्छ। विदेशमै हुनुहुन्छ, कुनै समस्या पर्यो भने पनि सम्पर्क गर्न सक्नुहुन्छ। सामाजिक सञ्जाल अहिले त सजिलै छ। हामी छुट्टिन्छौँ आजलाई। त्योभन्दा अगाडि एउटा कुरा भनिहालौँ दर्शकवृन्द, यो कार्यक्रम एनटिभी, एनटिभी इटार र एनटिभी कोहलपुरमा साप्ताहिक रूपमा हेर्दै आउनुभएको छ। यसबाहेक विभिन्न सामाजिक सञ्जालमा पनि आफूलाई अनुकूल परेको समयमा हेर्न सक्नुहुन्छ, जसको ठेगाना हामीले स्क्रिनमा देखाइरहेका छौँ। अर्को हप्ता फेरि भेट्छौँ, आजलाई छुट्टिन्छौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आय अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।